ल जय मसीह। Welcome back to my channel. म महेश, सबैजना सन्चै आराम हुनुहुन्छ होला है। हामी पनि एकदम ठिक छौँ। आज चाहिँ हामी जाँदैछौँ माथितिर भानु नगरपालिकाको चाहिँ हाम्रो भानु नगरपालिका क्रिस्चियन युथ फेलोसिपको चाहिँ एभ्री मन्थ चाहिँ कम्बाइन्ड फेलोसिप हुन्छ होइन। भानु नगरपालिकाभित्रको चर्चहरूको चाहिँ जवानहरूको जहिले महिनामा एकचोटि चाहिँ कम्बाइन्ड फेलोसिप हुन्छ कि, अनि त्यही भएर हामी जाँदैछौँ। सबैजना हामी कहाँ जानु लाग्यो रे?
हामी भानु नगरपालिका वडा नम्बर 13 बाँसपानी भन्ने ठाउँमा हामी जाँदैछौँ सबैजना जवानहरू मिलेर।
त्यस्तो हो?
हो।
ओके ल, हामी जाँदैछौँ उता माथि बाँसपानी है, ठुलो ढुङ्गाभन्दा हल्का माथि एक स्टेप बाँसपानी भन्ने ठाउँ छ त्यहाँ चाहिँ। अनि त्यहाँ हामी जाँदैछौँ। त्यहाँ चाहिँ त्यहाँको चर्चमा है, खास त्यहाँ होइन, त्यहाँको चर्चमा जाने हो। अनि आजको कम्बाइन्ड फेलोसिप चाहिँ त्यहाँ छ। अनि हामी चाहिँ गाडीको वेटिङमा छौँ कि, एउटै मात्र बस जान्छ होइन, अहिले वान वे छ, वान वे कि माथि डाँडामा बस जान्छ अनि भोलि बिहान मात्र आउँछ। त्यही भएर चाहिँ हामी जाँदैछौँ सबैजना जवानहरू। डुम्रेबाट गाडी चढ्नुहुन्छ कतिजनाहरू, अनि हामी चाहिँ यहाँ वेटिङमा छौँ। गाडी आउँछ अनि गाडीमा चढेर जाने हो माथि। अनि सङ्गति चाहिँ आज चाहिँ हाम्रो हल्का राति छ है सङ्गति, अरू बेला चाहिँ दिउँसो हुन्थ्यो। अनि जाँदा जाँदा रात पर्छ नि त, अनि त्यही भएर राति छ सङ्गति। अब त्यही नै हो। अब अहिले हामी गाडी कुर्दैछौँ। अहिले आएपछि सबजना आएपछि हामी देखाउने छौँ हामी के के गर्दैछौँ भनेर है। राम्रोसँग हेरिदिनु होला। तबसम्मको लागि धन्यवाद। सो गाइज, अब चाहिँ हामी जानु लागेको माथि, गाडी आउँछ माथि अहिले तलबाट, अनि गाडीमा चढेर जाने हो। हाम्रो साथमा छ अहिले चाहिँ ओ अनुहारै देखेन तिमीहरूको छाता हटाउटा सङ्गीता सेपिना काठमाडौँबाट आयो भर्खरै सेपिना चाहिँ। अनि अब हामी जानु लागेको माथि, बस आउँदैछ अब वेटिङ है। हामीसँग छ टेन्ट पनि छ, हामी चाहिँ टेन्टमा सुत्ने हो, अरू यिनीहरू चाहिँ चर्चमा सुत्छ। ल छिटो आउनु है, अहिले गाडी छट लिएर। ल सो गाइज, हामी भर्खरै बस चढिसक्यो है। एकै ओए तल त यसलाई त जाडो भएको छ क्या हो।
एक घन्टा भइसक्यो। म त लास्ट जाडो भयो त।
ल हाम्रो गाडी चाहिँ सबजना पछाडि छ है।
कालो हुन्छ रे फेरि। नानी उता हाई गर्दा।
अनि चाहिँ अरू चाहिँ बसेर उभिरहेछ। यस्तरी जाँदैछौँ हामी माथि माथि डाँडामा जानु लाग्यो नि त लेकमा। अनि त्यसपछि त्यही नै हो, अहिले वहीँ गएपछि झर्ना जान्छ है। अहिले बोल्न नि मिल्दैन।
बाजेको ब्याग चाहिँ नटेकिदिनु है।
सो गाइज, अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो चन्द्रवतीमा है। हामी चाहिँ अहिले ट्याक्कै छौँ चन्द्रवतीमा। हामी आएको बसी हो। हाम्रो गाईचहरू उतातिर छ है, दुई तिनजना, अरू सबजना भित्र छ। अहिलेसम्म हामी यहाँ चन्द्रवतीमा बसिरहेको। अब एकछिनमा जान्छ गाडी, त्यति बेला फेरि जान्छ माथि।
होइन,
अहिले चाहिँ हामी जान्छ यस्तरी। ओए केदार, ल फाइनली हामी चाहिँ बाँसपानी आइसक्यौँ है हामी भर्खर। अब झर्ने हो सबजना।
झर्ने अब।
ल फाइनली हामी बाँसपानी आइसक्यो है। बाँसपानी सामुदायिक होमस्टेमा हामी आइसक्यौँ है। यहीँ चाहिँ छ हाम्रो चर्च चाहिँ। हामीको गाडी यही हो। गाडीहरू बिस्तारै झराउ है। हामीलाई लिएर आउनुभएको दाइ, हामी यही गाडीमा आएको है। ल गाइजहरू स्वागत छ है।
यही गाडीमा हामी।
ल हाम्रो दाइले खतरा चलाइदिनुहुन्छ, दाइले लिएर आउनुभएको हामीलाई यहाँसम्म। ल
यात्रा अनि सङ्घर्ष कस्तो भयो साथीहरू?
हामीसँग चाहिँ जस धेरै नै मान्छे हुनुहुन्छ है। लगभग हामी 25 होइन 30जना जति, 30जना छ।
मैले गनेर 50जना पुऱ्याइसकेँ गाडी।
30जना जति छ है हामीसँग। ल बिस्तारै हिँड्दै गर। खैदेऊ मेरो झोला। ल भर्खरै अब हामी आइसक्यो है। अब यहाँ चाहिँ हल्का यो बाटो हुँदै जाने हो। यताबाट गएपछि चाहिँ हामी चर्चमा पुगिन्छ है। सर बाटो खतरा छ कि ठाउँमा चाहिँ, फेरि होमस्टे हो नि त। तर हामी चाहिँ होमस्टे होइन, अहिले चाहिँ हामी चर्चमा जानु लागेको हो है। हाम्रो साथमा हुनुहुन्छ। ए त्यस्तो हो। ल हामीसँग धेरै मान्छेहरू हुन्छ।
कस्तो राम्रो है।
ल है त, हामी भर्खरै आइसक्यौँ। होइन त्यहाँनिर मिल्छ। अँ भर्खरै हामी आइसक्यो है बाँसपानीमा। ओ यताबाट हो क्या, तलबाट हिँड न। हो त्यहाँनिर तल हो क्या, राइटबाट तल।
यहाँबाट चाहिँ हो नि।
ल है त,
ल पख म अगाडि जान्छु नि, मेरो पछि पछि आऊ है सबैजना। हरायो भने फेरि है गाह्रो हुन्छ।
ल
ल जाउँ।
ल हिँड बिस्तारै सर।
यहीँ अहिले के भयो?
अँ
ए हेर त यहाँ त।
फाइनली हामी आइसक्यौँ चर्चमा। चर्च चाहिँ अब यहीँ हो, यही हो कि चर्च चाहिँ। हामी आइपुग्यौँ है फाइनल्ली चर्चमा आइपुग्यौँ। यही हो है चर्च, यो चर्च चाहिँ यही हो है। गेट चाहिँ यताबाट छ। आइपुग्यौँ हामी फाइनल्ली चर्चमा है। कस्तो राम्रो छ क्या, सानो चिटिक्कको छ है चर्च चाहिँ, कस्तो दामी छ। ल हिँड न भित्र, कसको इन्तजारमा हो?
हिँड नि त।
घेरको के जो। ल आइपुग्यौँ हामी भर्खरै। जय मसीह, जय मसीह अङ्कल, जय मसीह हाम्रो अङ्कल है, पास्टर गुरुमा। आमा जय मसीह। ल हाम्रो आमा है। ल आइपुग्यो हामी त भर्खरै।
आइपुग्यो। कान्छा माइला
अँ माइला त विदेशमा।
मिलन त त्यो बाबु।
अँ
ल चिन्नु भएन आमाले?
आमाले त झुक्किनु भयो क्या।
म अघि नै माइला हो कि मिलन हो भनिरह फेरि अलि जाँटेछ के बाबु, त्यही भएर।
मिलन हो आमा।
अँ धेरै घटिसक्नु भयो। ल आइपुग्यो हामी त बल्ल।
ल धन्यवाद।
हाम्रो आमा है।
अब सुख काट्न आएको कि या
अँ आमाकोमा सुख काट्न आएको अब हामी है आमा।
हो बाबु, गाह्रो छ नि त, समस्या छ
ल छैन यो समस्या हो नि।
यो के अरे डाँडाको टकुरोमा गाह्रो।
यही हो है चर्च चाहिँ, सानो चिटिक्क कति राम्रो छ कि। फेथ होप लभ अरे। अनि चाहिँ चर्च भयो यो चाहिँ। यहाँ चाहिँ खत ओ गाईचहरू रहेछ, कति सानो चिटिक्कको चर्च छ कि। यो चाहिँ हाम्रो मिलन दाईको चर्च है, खतरा छ है, सानो चिटिक्क परेको। वाउ दामी छ है। ल यता चाहिँ हल्का एकछिन गीत भइरहेछ, अनि यता चाहिँ फेरि यस्तो हुँदैछ है। हामीलाई होइन welcome welcome भनेर हामीलाई यो काँक्रो दिनुभएको छ है, लेकको काँक्रो एउटा खाइदिउँ, खाइसक्यो भने बल्ल आमेन हुन्छ।
लेकको काँक्रो।
दामी छ दामी।
आऊ सबैजना आऊ त।
ए काँक्रो थपिरहेको छु त।
अन्त सुरु गरेर सर्भ गर्नु।
हाम्रो भाइहरू त बसिरहेको छ, ठिक छ नि। ए सबले दिदी आउनुहुन्छ, जय मसीह है। ल आऊ सबजना बाहिर। सङ्गति चाहिँ हाम्रो राति हुन्छ है आज। आज चाहिँ हाम्रो कम्बाइन्ड फेलोसिपको फर्स्ट टाइम होला राति सङ्गति हुनु लाग्यो। अनि अहिले चाहिँ एकछिन फ्रेस भएर अनि बसेर अब एकछिनमा चाहिँ हामी घुम्न जान्छौँ, अनि बल्ल आएर अनि सङ्गति गर्छौँ है। ल बिस्तारै खाऊ है। सो गाइस अहिले चाहिँ हामी जान लागेको माथि ठुल्ढुङ्गाको भ्यू टावरमा होइन। कहाँ जान लागेको यो?
हजुर मेरो दाइ भ्यू टावर जान लाग्यो।
कहाँ हो भन्दा त
भ्यू टावर बाँसपानीको भ्यू टावर भानु 13
बाँसपानीमा होइन क्या, तर त्यो भ्यू टावर चाहिँ ठुल्ढुङ्गाको क्या।
हो। कता नि कहाँनिर ठुलुङ्गा?
अँ अनि त्यहाँ चाहिँ हामी जान लागेको है अहिले। खासमा हामी त पहिला पनि गइसकेको छौँ एक दुईजना, अब हामी मात्र गएर भन्नु नि त सबैजना लैदिउँ भनेर चाहिँ सङ्गति हाम्रो नाइटमा हुन्छ आज फर्स्ट टाइम। अनि त्यही भएर सङ्गति गर्नुभन्दा पहिला चाहिँ यसो हामी घुमघाम गरेर आउने भनेर है जान लागेको। अरू चाहिँ पछाडि हुनुहुन्छ, अगाडि छ हाम्रो भाइहरू। सो गाइस अहिले चाहिँ हामी जाँदैछौँ उता तल भ्यू टावरमा है। हाम्रो साथ पछाडि चाहिँ सबै लेडिजहरू मात्रै हुनुहुन्छ, केटाहरू चाहिँ सबजना अगाडि गइसक्यो, यहाँ फोटो खिच्न लाग्छ कि, अनि त्यही भएर हो। अब चाहिँ हामी जाँदैछौँ भ्यू टावर होइन, अनि त्यसपछि बल्ल त्यहाँ गएपछि देखाउँछु है। खतरा छ भ्यू टावर चाहिँ त्यहाँको। चाहिँ भर्खरै भ्यू टावर जाने बाटो चाहिँ यताबाट हो है। अनि जाँदैछौँ हामी भ्यू टावरमा खाँदै कुरकुरेको साथमा, अनि कुरकुरे खान जानु लाग्यो है। अरू चाहिँ अगाडि छ। हामी चाहिँ भर्खरै आइपुग्न लाग्यो है। कृष्ण बहादुर गुरुङ शहीद पार्क भानु 13 भनेर है। यहाँ चाहिँ पार्क छ, भ्यू टावर छ कि, मतलब ऊ त्यहाँ भ्यू टावर छ। त्यहाँबाट चाहिँ हामीले यता भानु नगरपालिका साथै यतापट्टि ब्यास नगरपालिकाको पुरै अवलोकन गर्न मिल्छ है। त्यहाँबाट चाहिँ खतरा खतरा देखिन्छ भ्यू चाहिँ त्यहाँनिर चाहिँ माथिबाट। आजको वेदर पनि दामी छैन। अनि साथै हाम्रो साथमा आज चाहिँ भानु नगरपालिकाको जवानहरू पनि हुनुहुन्छ होइन। अरू बेला चाहिँ हामी एक्लै एक्लै आउँथ्यो क्या अरे यहाँ हाम्रो केटाहरूसँग। आज चाहिँ हामी चाहिँ चर्चको मात्र आछौँ है। खतरा छ है टावर, यस्तो उकालो चढेर चढ्नुपर्छ टावर चाहिँ। डन। हामी आइसक्यौँ है, सबैजना माथि टावरमा चढिरहेछ। ल है त, फाइनली हामी आइसक्यो हाम्रो भ्यू टावरमा।
दादा भर्खरै झर्नु भएको छ।
हो र, ल हामी आइपुग्यो भ्यू टावर।
हेर्न डेन्जर पुरानो भएर
यो त पुरै प्वाल प्वाल छ क्या।
धेरै जान्नुहुन्न है।
यो चाहिँ अलि रिक्स छ है, धेरै जान नचढ्नु होला यहाँ चाहिँ। तल खतरा भानु नगरपालिकाहरूको ठाउँहरू देखिन्छ त। अनि अहिले माथिबाट चाहिँ यता चाहिँ ब्यास नगरपालिका है, खतरा देखिन्छ। यो चाहिँ टुटेपानी हो, टुटेपानी गाउँ। यता चाहिँ बाँसपानी, हामी चाहिँ बाँसपानीमा बसेको नि त। अनि तल चाहिँ खत्रै ठाउँहरू छ है, खेती भइरहेछ, रोपाइँ भइरहेछ है तलतिर चाहिँ। पोच के ल है त। अस्मिता के छ खबर? ल दामी। अरू चाहिँ तल छ है। ल अहिले चाहिँ हामी यहाँ फोटोसोटो खिचिरहेको छौँ है। यहाँ चाहिँ मिठो हावा आउँछ कि, अनि उता चाहिँ खत्रै पानी पऱ्यो कि, मिठो दामी पानी पऱ्यो है। आज पानी पर्छ होला। तलतिर पनि फोटो खिच्ने काम भइरहेछ, केटाहरूको सबजना फोटो खिचिरहेछ है यहाँ चाहिँ। जे होस् अनिसा कस्तो लागिरहेछ तिमीलाई भन त?
एकदम राम्रो लागिरह, चिसो चिसो हावा आइरह।
साँच्ची चिसो चिसो मौसम छ।
हजुर।
वाह। याकु के छ खबर?
हजुर मेरो दाइ एकदम बवाल छ दाइ, हेर्न कस्तो बवाल उता पानी परिरहेको कि दाइ,
के छ खबर? अँ उता चाहिँ पानी परिरहेछ है, फेरि उता चाहिँ पानी परिरहेछ। अनि
यस्तै छ, चिसो चिसो रहेछ।
हो ल है त, उता तल चाहिँ हुनुहुन्छ सबै दिदीहरू। अनि साथी म छु यहाँ है, दामी। ल भ्यू टावरबाट झरिसक्यो है। आजको भ्रमण चाहिँ यहीँ सकेको छ है। भ्यू टावर दामी छ, यहाँ तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नलाई है, ठुलढुङ्गा भानु 13मा। अनि तल चाहिँ हाम्रो सबैजना हुनुहुन्छ। अनि अब हामी जान लागेको फेरि चर्चमा है। खतरा छ है ठाउँ, तलतिर खतरा देखेको छ भ्यूहरू। ल जय मसीह। ल आजको हाम्रो भ्रमण चाहिँ सकेको छ है। अब हामी जान लागेको घर, हामी जान लागेको है चर्चमा फेरि। खतरा दामी रमाइलो भयो यहाँ घुमेर होइन। अनि अब हामी जाँदैछौँ फेरि उता माथि,
त्यो भित्र जान पाइँदैन है।
फेरि जाँदैछौँ हामी चर्चमै।
आऊ आऊ भयो।
खतरा उताबाट पानी आउनु लाग्यो, अनि त्यही भएर हामी जान लागेको अहिले चाहिँ।
कान्छा आँखा देखेको त।
हजुर आँखा देख्छु नि, लाइट बाल्छु नि। आन्टीहरू चाहिँ हाम्रो आमाहरूले चाहिँ पुरै यहाँ अचारको लागि हो, अचार बनाउनु राम्रो तरकारी हो।
थोक्लाहरू है तरकारी
हाम्रो दाइले चाहिँ यहाँ पुरै तरकारी बनाइसक्नु छ है। मासु फेरि उता मासु देखाइदिनु पऱ्यो। ओए खसीको मासु। अनि यहाँ चाहिँ आलु र चनाको तरकारी है आमाले बनाइरहनु भएको छ।
सारा
अनि साथै म छु यहाँ है। भित्र चाहिँ सङ्गति भइरहेको छ कि फर्स्ट टाइम भानु नगरपालिकामा राति कम्बाइन फेलोसिप भइरहेको छ है। अहिले चाहिँ भित्र फेरि यस्तो छ है, पुरै सङ्गति भइरहेको छ है भित्र चाहिँ।
अनि बलियो हुन सक्दछौँ।
ल नदेखिँदैछ यार।
अनि अब चाहिँ हामी वचनको लागि चाहिँ सुरुमा हामी सहायता माग्नेछौँ। अनि वचनको लागि सहायता मागिदिनु हुनको निम्ति प्रार्थनामा हाम्रो सविता दिदीलाई म अनुरोध गर्दछु, उहाँले वचनको प्रार्थना गरिदिनुहुनेछ।
भर्खरै हाम्रो कम्बाइन फेलोसिप चाहिँ समाप्त भएको छ, आज चाहिँ सक्यो है। राति कति बज्यो आमा, कति बज्यो?
मिलेर सुतौँ ल बुवा, है
9:30 होला।
9:30 भयो, 9:30मा सङ्गति सक्यो आज फर्स्ट टाइम।
होला है।
अनि हाम्रो गुरुबा आउनुभयो है, अनि हाम्रो दादा आउनुभएको छ। भर्खरै चाहिँ हाम्रो कम्बाइन फेलोसिप सक्यो। फर्स्ट टाइम नाइटमा हाम्रो कम्बाइन फेलोसिप भयो। 9 बजे ट्याक्कै 9:30मा समाप्त भयो सङ्गति। अब हामी खाना खानेछौँ है।
खाना खाने टाइम भयो हाम्रो 9:30 बजे।
अब खाना खाने हो अनि त्यसपछि सुत्ने हो। सो गाइस अब चाहिँ हामी खाना खान लागेको। बुहारी राम्रोसँग खाऊ है खाना। ओइ बाई
भात हजुर भात
सबै चाहिँ यस्तो खाना है।
थप्न आउने है।
सानो ठुलो
ल है त खाना खान लागेको अब हामी।
ल है ल खाना खाना सबैले फोटो
प्रशंसा के छ खबर?
जय मसीह।
जय मसीह।
कान्छालाई सुरु गर।
ठिकै छ।
मिलेन सुत्नु है पऱ्यो के खाने आज
हाम्रो गुरुबा, हाम्रो आमा
आमा खाना हालिदिनु न।
जैपछि
आमा मलाई खाना
खाना हालिदिनु रे खाना दाइलाई।
कन्त झिल्के पोटैमा देखिरहेछ।
ए होइन झिल्के के झिल्क्यो नि खाना खाबै टन्न नलचिकन। केटाहरू बिस्तारै
खै खै
खाना ए ल ल एको बिस्तारै खाए अड्केला हड्डी फेरि। यता हाम्रो भाइहरू छ।
कान्छा त खाना खानु भने के भइरहेको?
खान्छु आमा अब खाना। ए ल ल है त अब हामी सुत्न लागेको। अब भोलि बिहान उठेर हामी छिटै जानु छ घर। अब चाहिँ हामी सुत्न लागेको है त। गुड मर्निङ गाइज, उठ्नुहोस् है, उठ्नुहोस्। बिहानको कति बज्यो? कति बज्यो? 6 बज्यो। 6 बजिसक्यो। कति सुत्नु भएको तपाईँहरू? हामी त उठिसक्यौँ। यता माथि गाउँमा छौँ हामी चाहिँ। पुरै रातभरि खतरै पानी आयो, सिमसिम सिमसिम पानी आएछ, खासै ठुलो पानी आएको छैन। उठ्नुहोस्, कति सुत्नु भएको? हामी उठिसक्यौँ, 6 बजिसक्यो बिहानको। अब हामी उठ्यौँ। अब हामी एकछिनमा खाजासाजा खाएर अनि हामी जानेछौँ। हाम्रो यात्रा छ हाम्रो घरसम्मको। अब गाउँ देखाउनुहुन्थ्यो, अब त्यस्तो विधि ऊ चाहिँ छैन कि फेरि। अहिले खतरा छ त है, माथि छ कि सबै घरहरू, तल चाहिँ खतरा क्लाउडै क्लाउड छ। ओके गाइज, अहिले खाजा खाएर अनि हामी जानेछौँ है घर। अहिले चाहिँ हामी खाजा खान लागेको है। अब पानी हल्का सिमसिम सिमसिम परिरहेछ। अब पानी चाहिँ नि त्यस्तै हो। अब खाजा चाहिँ खाने हो। खाजामा चाहिँ हाम्रो यस्तो छ है, आजको चाहिँ चिया छ अनि ब्रेड अनि विथ तरकारी पनि छ है। वाउ दामी खाजा छ, खाँदैछन् गाइजहरू। सामाना बिस्तारै खाऊ है। ल वा मिठो छ। ल अब एकछिनमा खाजा खान्छौँ हामी, अनि त्यस खाजा खाएर अनि हामी जानेछौँ।
बासी हुँदैन कि फ्रेस हुन्छ, आफै बनाउँछ
त्यही आफै बनाउने हो, फेरि देशीको गन्ध पनि आउँछ।
ल अब चाहिँ हामी जानु लाग्यो घर है। महिमा बाई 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 महिमा। सो गाइज अब चाहिँ हामी जानु लागेको है घर। धन्यवाद दिदी, पछि भेटौँला। प्रशंसा तिमी पनि जाने हो त? ल प्रशंसा तिमी पनि जाने हो? ल ल अब हामी जानु लागेको है। ल सबजना अब हामी जाँदैछौँ, सबजना रेडी भएर। ल अन the वेमा है, अन the वेमा। आमा ल गयो हामी, पछि भेटौँला है, पछि भेटौँला।
ल ल जानु जानु जानु, जय मेसी जय मेसी। आमा कान्छोको बिहामा आउँछ।
हैट बिहे त अब अलि पछि होला नि,
हावाले
अहिले नगर्ने।
दाइले त गरेको छैन है।
ल हामी जानु लागेको है, अब हामी जानु लागेको। ल यति नै हो भ्लग, राम्रोसँग हेरिदिनु होला होइन, किप वाचिङ गाइज होइन, सपोर्ट गरिदिनु होला अझै। यति नै हो, ल thank you very much.